गैँडाको खाग खरिद तथा बिक्री भइरहेको विशेष सूचनाको आधारमा संरक्षित वन्यजन्तु एकसिङ्गे गैँडाको खाग खरिद तथा बिक्री गर्न 6 जना व्यक्तिहरू मिली शङ्कास्पद गतिविधि गरिरहेकोदेखि निजहरूलाई गोप्य रूपमा निगरानी गर्दै जाँदा चितवन जिल्ला चितवन भरतपुर नगरपालिका वार्ड नम्बर 6 को क्षेत्रमा रितपूर्वक सोधपुछ तथा चेकजाँच गर्ने क्रममा जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्व कावासती नगरपालिका वार्ड नम्बर 16 बस्ने वर्ष 29 को क्रान्ति खड्काको साथबाट रातो रङको प्लास्टिकको झोलामा संरक्षित वन्यजन्तु एकसिङ्गे गैँडाको खाग आखेटो पहाड थान 1 तत्काल मान्यता प्राप्त तराजुमा नाप तौल गर्दा र चाहिँ त्यसको नाप लिँदाखेरि यसको परिधि त्यो तलको गोलाइ भनौँ, त्यसको चाहिँ फेसको गोलाइ चाहिँ 8.5 इन्चको थियो र यसको चाहिँ टुप्पादेखि फेससम्मको चाहिँ उचाइ 2.4 इन्च र त्यसको चाहिँ तौल चाहिँ 60 ग्राम फेला पारी निजहरूलाई तत्काल सोधपुछ गर्दा अवैध संरक्षित वन्यजन्तु एकसिङ्गे गैँडाको खाग आखेटो पहाड थान 1 अवैध रूपमा खरिद तथा बिक्री कार्यमा हामी सबैको संलग्नताको जनाको संलग्नता रहेको भनी बताएकाले घाँस दाउरा गर्न भनी गएको बखत उक्त वन क्षेत्रमा एकसिङ्गे गैँडा मरी सडिरहेको अवस्था रहेको र उक्त मृत गैँडाको खाग दुईजना मिली चोरी गरी लगेको भन्ने खुल्न आएको छ।
एकसिङ्गे गैँडाको चाहिँ खाग चोरी सिकारीमा संलग्न व्यक्तिहरूलाई सार्वजनिक गरिए र आज चाहिँ जिल्ला अदालत चितवनमा मुद्दा दायर गर्न गइरहेका छौँ।